वैदेशिक सहायता के हो, अनि त्यसपछि वैदेशिक सहायता के हो, वैदेशिक सहायताका प्रभाव र चाहिँ तपाईँको वैदेशिक सहायताको गरेको चाहिँ प्रभावकारी बनाउन गरेका प्रयासहरू भनेर यति छ। मैले यसलाई सरस्वती एन्सर भन्छु। तपाईँहरूले यो जानेकै क्वेसन मध्ये पर्छ, त्यति धेरै कम्प्लेक्स क्वेसन होइन यो। अब विकसित देश वा अन्तर्राष्ट्रिय संस्थाले विकासोन्मुख अविकसित देशहरूलाई उपलब्ध गराउने अनुदान, ऋण अथवा वस्तुगत सहायता अथवा प्राविधिक सहयोग वा सहुलियतलाई हामीले चाहिँ तपाईँको वैदेशिक सहायता भन्छौँ। विकसित देश वा अन्तर्राष्ट्रिय संस्थाहरूले विकासोन्मुख वा अल्पविकसित अथवा अविकसित देशहरूलाई उपलब्ध गराउने अनुदान, ऋण, वस्तुगत सहायता अथवा प्राविधिक सहायता, कहिलेकाहीँ ह्युमेनिटेरियन एड पनि मानवीय सहायता पनि हुनसक्छ, त्यसलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ। धनी मुलुकबाट गरिब मुलुकतर्फ गरिने सार्वजनिक कोषको अन्तर्राष्ट्रिय हस्तान्तरण भनेर पनि जोड्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ वैदेशिक सहायता भनेको हाम्रो अहिले वित्त हस्तान्तरणलाई पनि लिन सकिन्छ कि वित्त हस्तान्तरण भनेको सङ्घले स्थानीय तहलाई गर्ने, सङ्घले प्रदेशलाई गर्ने पनि त्यो वैदेशिक सहायता जस्तै हो होइन। त्यसलाई वैदेशिक सहायता त भन्न मिलेन, तर यो वैदेशिक सहायता भनेको चाहिँ के भने अन्तर्राष्ट्रिय जगतबाट चाहिँ अथवा धनी मुलुकबाट गरिब मुलुकमा हुने चाहिँ स्रोतको हस्तान्तरण हो होइन, स्रोतको प्रवाह हो, हस्तान्तरण हो, चाहिँ तपाईँको वैदेशिक सहायता भनेर पनि लेख्न सक्नुहुन्छ। कमजोर र अविकसित राष्ट्रको विकासको आवश्यकता पुरा गर्नको लागि विकसित वा धनी राष्ट्रले उपलब्ध गराउने वित्तीय, वस्तुगत तथा प्राविधिक सहयोग पनि चाहिँ वैदेशिक सहायता हो। अब हाम्रो चाहिँ यो नीतिले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 चाहिँ तपाईँको के भन्छ भने वैदेशिक सहायता भनेको चाहिँ सरकारलाई विभिन्न क्षेत्रको विकास वा निर्माणका लागि, विभिन्न क्षेत्रको सामाजिक विकास होला, मानव विकास होला, पूर्वाधार विकास होला, प्राविधिक विकास होला अथवा के के होला, विभिन्न क्षेत्रको विकास, कृषिको विकास होला, उद्योगको विकास होला, के के होला होइन, पूर्वाधार विकास होला, सरकारलाई विभिन्न क्षेत्रको विकास तथा निर्माणका लागि द्विपक्षीय राष्ट्र, बहुपक्षीय तथा क्षेत्रीय संस्था र अन्य विश्वव्यापी कोषबाट प्राप्त हुने वित्तीय, प्राविधिक एवं वस्तुगत सहायतालाई अन्तर्राष्ट्रिय विकास सहायता भनिन्छ भनेर चाहिँ भनेको छ। भनेको यसले द्विपक्षीय राष्ट्रबाट, बहुपक्षीय तथा क्षेत्रीय संस्थाबाट, अन्य विश्वव्यापी कोष भनेको जस्तो जलवायु वित्त कोषहरू अथवा चाहिँ तपाईँको ग्लो चाहिँ यो के भन्छ ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी होइन, यस्ताबाट अथवा चाहिँ तपाईँको अन्य केही कोषहरूबाट प्राप्त, लस एन्ड ड्यामेज फन्डबाट अथवा अन्यबाट प्राप्त हुने चाहिँ तपाईँको सहायतालाई चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता भनेर चाहिँ डिफाइन गरेको छ। अब मैले अर्को एउटा चाहिँ प्रतिफलको अपेक्षा नराखिकन सहुलियतपूर्ण ढङ्गले उपलब्ध गराउने पुँजी, प्रविधि अथवा वस्तु अथवा सेवालाई चाहिँ हामीले वैदेशिक सहायता भन्छौँ। जस्तो वैदेशिक लगानीलाई चाहिँ प्रतिफलको आशासहित कुनै मुलुकबाट, एउटा मुलुकबाट अर्को मुलुकमा हुने चाहिँ पुँजी प्रविधिको फ्लोलाई हामीले वैदेशिक लगानी भन्छौँ। यसमा चाहिँ तपाईँको प्रतिफलको अपेक्षा नराखिकन हुने चाहिँ सहुलियतपूर्ण ढङ्गले चाहिँ तपाईँको उपलब्ध गराउने पुँजी, प्रविधि अथवा वस्तु अथवा सेवाको चाहिँ समग्रतालाई हामीले वैदेशिक सहायता भन्छौँ भनेर तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अब पारेको प्रभाव चाहिँ के पारेको छ भने यसले समष्टिगत क्षेत्रमा पारेका कुराहरूलाई जोड्न सक्नुहुन्छ। पारेको प्रभाव सकारात्मक नकारात्मक दुइटै कुराहरूलाई राख्न पर्यो। अब पोजिटिभ इम्प्याक्ट के पारेको छ भन्ने कुराहरूलाई हेर्नु पर्यो। आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, मानव विकास क्षेत्रमा, गरिब निवारणको क्षेत्रमा, पर्यावरण विकास क्षेत्रमा यसरी लेख्ने होइन। तपाईँले यसरी सम्झिनु भयो भने भइहाल्छ। सरस्वती चाहिँ यो सम्झिँदाखेरि आर्थिक क्षेत्रमा के पार्यो होइन, वित्तीय क्षेत्रमा के पार्यो, आर्थिक क्षेत्रमा के पार्यो अथवा वित्तीय क्षेत्रमा के पार्यो, वित्तीय क्षेत्रमा के पार्यो होइन, वित्तीय क्षेत्रमा अथवा चाहिँ तपाईँको पूर्वाधारमा के पार्यो, यसरी लेख्नुभयो भने भइहाल्छ। पूर्वाधारमा के पार्यो, मानव विकासमा के पार्यो, सामाजिक विकासमा के पार्यो होइन, सामाजिक विकासमा के पार्यो, सामाजिक विकास, अन्तर्राष्ट्रिय सम्बन्धमा के पार्यो, यस्ता कुराहरू लेख्नुभयो भने भइहाल्छ। प्रभाव अन्तर्राष्ट्रिय, अब नेगेटिभ पनि यहीँ पर्ने नै हो होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा के पर्यो, यस्ता कुराहरू तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अब अरू अरू पनि हुन सक्छन् होइन। प्रकोप व्यवस्थापनमा के पार्यो, यस्तै कुराहरू चाहिँ प्रकोप व्यवस्थापन, यस्ता कुराहरूलाई पोजिटिभ इम्प्याक्ट कहाँ पारेको छ भनेर जोडेर लेख्ने कुराहरू भयो। व्यवस्थापन होइन, भुक्तानी सन्तुलनका कुराहरू जोड्न सक्नुहुन्छ। भुक्तानी सन्तुलन पोजिटिभ इम्प्याक्ट भनेको त यो पनि त हो नि त, भुक्तानी सन्तुलनलाई चाहिँ तपाईँको सन्तुलनमा चाहिँ पनि टेवा पुऱ्याएको छ। बेला बेलामा तपाईँको चाहिँ अब हाम्रो चालु खाताहरू घाटा होला अथवा चाहिँ तपाईँको यो अन्य चाहिँ तपाईँको यो विनिवेश सञ्चित बढाउने यस्ता कुराहरूमा चाहिँ सपोर्ट भइरहेको हुन्छ। सकारात्मक भनेको तपाईँले यसरी जोड्न सक्नुहुन्छ। मैले यसैलाई टेकेर के लेखिरहेको छु भने आर्थिक, भौतिक र सामाजिक लगायत पूर्वाधार विकासमा सहयोग पुगेको छ, समष्टिगत विकासमा सहयोग पुर्याएको छ, पोजिटिभ प्रभाव यो पर्यो। उच्च दिगो फराकिलो आर्थिक वृद्धि र समावेशी आर्थिक विकास गर्ने राष्ट्रिय सोचमा केही हदसम्म सहयोग पुगेको छ, किनभने यो वैदेशिक सहायता मार्फत हाम्रो बजेटको चाहिँ वैदेशिक ऋण ल्याएर हामीले बजेट घाटाको स्रोत परिपूर्ति गर्छौँ। त्यो भएर चाहिँ यसले उच्च दिगो फराकिलो आर्थिक वृद्धि र समावेशी आर्थिक विकास गर्ने राष्ट्रिय सोचमा पनि पोजिटिभ यसले इम्प्याक्ट पारेको छ। प्राविधिक क्षमताको अभिवृद्धि भएको छ होइन, तपाईँको टेक्नोलोजी ट्रान्सफरका माध्यमबाट वैदेशिक सहायता आउँदा चाहिँ त्यसले चाहिँ प्राविधिक क्षमताको चाहिँ अभिवृद्धि भने अथवा चाहिँ बनाएको छ। सहयोगको मात्रा निरन्तर बढ्दै गएको कारण गरिबी बेरोजगारी क्रमशः घट्दै गएको छ होइन। सहयोगको वैदेशिक सहायता कारणले गरिबी बेरोजगारी जस्ता चाहिँ समस्याहरू समाधान गर्न पनि सकिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा अथवा विकास विस्तार हुँदै गएको छ। दुईटा देशबिचको सम्बन्धमा यसले प्रगाढता ल्याइदिएको हुन्छ। भूकम्प, बाढी, पहिरो जस्ता प्रकोप विपद व्यवस्थापन गर्न पनि सहयोग गरेको छ। हामीले कोभिडको भ्याक्सिन किन्नलाई वैदेशिक ऋण लिएका थियौँ अथवा चाहिँ सहायता अनुदान लिएका थियौँ, यस्ता कुराहरू जोड्न सक्नुहुन्छ। मानवाधिकारको संरक्षण, सम्वर्धन, नागरिक हितको अभिवृद्धि, जनसहभागिता सुनिश्चितता जस्ता कार्यहरूमा सहयोग मिलेको छ। नागरिक जीवनस्तरमा केही हदसम्म सुधार पनि आएको छ। यस्ता कुराहरू चाहिँ पोजिटिभ इम्प्याक्टको रूपमा जोड्न सकियो। नेगेटिभ पनि छ। जस्तो नेगेटिभमा के भयो भने परनिर्भरताको संस्कृति होइन, संस्कृतिको विकास भएको छ होइन, तपाईँको चाहिँ यो भयो। कार्यक्रम र परियोजना कार्यान्वयनमा दाताहरू निहित स्वार्थ, शक्ति, दबाब र हाबी हुने गरेको छ। भनेको दाताको चाहिँ स्वार्थ र शक्ति अथवा दबाब चाहिँ तपाईँकोले प्रश्रय पाएको छ। त्यसले गर्दा चाहिँ हाम्रो आवश्यकताभन्दा पनि उनीहरूको चाहिँ आवश्यकताहरू चाहिँ प्रतिबिम्बित हुने गरेका छन् होइन। धर्म प्रचार प्रसार जस्ता कार्यहरू चाहिँ तपाईँ हुने गरेको छ। यस्ता कुरालाई जोड्न सकिन्छ। अर्को चाहिँ सहायताको अंश बढे पनि उपयोग क्षमता नबढेको, साथै आन्तरिक स्रोत परिचालनमा ध्यान नपुगेको अवस्था पनि छ होइन। यसले चाहिँ सहायताको अंश बढ्यो तर उपयोग क्षमता नबढ्दा चाहिँ यसले आन्तरिक स्रोत परिचालनमा पनि चाहिँ मान्छे हुन त परनिर्भरै हो होइन, त्यो कुरालाई पनि जोड्न सक्नुभयो। अर्को एड भ्यापोराइजेसनको अवस्था सिर्जना भएको छ। यो चाहिँ नकारात्मक प्रभावको रूपमा यसलाई पनि जोड्न सक्नुहुन्छ होइन। एड भ्यापोराइजेसन भनेको चाहिँ दाता आउने, दाताले चाहिँ आफ्नै परामर्शदाता राख्ने, अर्को इक्विपमेन्ट्सहरू पनि हेभी इक्विपमेन्ट चाहिँ उनीहरूकै प्रयोग गर्ने, यस्ता कुराले गर्दा चाहिँ एड चाहिँ आउने तर एड चाहिँ भ्यापोराइज भएर फेरि चाहिँ उनीहरूकै मुलुकमा अथवा त्यही मुलुकमा फर्किने अथवा दातामै फर्किने खालको अवस्था पनि छ। नेगेटिभ इम्प्याक्ट त्यस्तो पनि परेको छ। वैदेशिक सहायता स्वरूप प्राप्त ऋण तिर्न पुनः ऋण लिनुपर्ने अवस्था अथवा मुलुक चाहिँ डेट ट्र्यापमा पर्न सक्ने जोखिम पनि बढ्दै गएको अवस्था पनि छ होइन। वैदेशिक सहायता लिएर हामीले चाहिँ अनुत्पादक क्षेत्रमा परिचालन गर्दा अथवा चाहिँ आयोजना चाहिँ त्यो अनुसारको प्रतिफलमुखी अथवा नतिजामुखी आयोजनाहरूको छनौट गरेर त्यो चाहिँ आयोजनाको समुचित व्यवस्थापन पनि हुन नसक्दा चाहिँ त्यो ऋण तिर्नका लागि फेरि पुनः ऋण लिनुपर्ने अवस्था समेत चाहिँ यसले आएको अवस्था छ। नेगेटिभ इम्प्याक्ट रूपमा सरकारप्रतिको जनताको भरोसा चाहिँ घट्दै गएको छ। ऋण चाहिँ तपाईँको अहिले प्रति व्यक्ति ऋण बढेर 81,000 पुगिसकेको अवस्था छ। यसले गर्दा चाहिँ तपाईँको सरकारले चाहिँ एकातिर सरकारले रिजल्ट दिन सकेको छैन, न शासन न सेवा प्रवाह न चाहिँ विकास, कुनै पनि अवस्थाबाट सरकारले नतिजा दिन नसकेको अवस्था छ। नागरिकले अनुभूति गर्ने गरी, अब हुन त भएका छन् तर नागरिकले अनुभूति गर्ने गरी रिजल्ट दिन सकेको छैन। त्यो कारणले गर्दा चाहिँ तपाईँको के भएको छ भने जनताको भरोसा चाहिँ घट्दै गएको चाहिँ छ सरकारप्रति। मुद्रास्फीति पनि बढ्न पुगेको छ, किन ऋण लियो, ऋणले गर्दा चाहिँ तपाईँको अर्थतन्त्रमा चाहिँ पैसा आयो, पैसा आएपछि तपाईँको बजारमा पैसा बढी जान्छ, पैसा बढी गएपछि त्यो कारणले गर्दा चाहिँ खपत उपभोग क्षमता बढाउँछ नागरिकको र त्यो कारणले गर्दा मुद्रास्फीति पनि बढ्न पुगेको अवस्था पनि छ। अरू भ्रष्टाचार अनि र अनियमिततालाई प्रश्रय पनि दिएको छ। वैदेशिक सहायताका प्रोजेक्टहरूमा चाहिँ तपाईँको भ्रष्टाचार अनियमितताहरू हुने गरेको चाहिँ देखिन्छ। त्यसले गर्दा यो पनि छ। सार्वजनिक कमजोर हुन पुगेको अवस्था पनि छ होइन। ऋण लिएपछि त्यसले त झन् तपाईँको हाम्रो सोभरेन्टीलाई असर पर्ने भइहाल्यो। यस्ता कुराहरू तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। दुइटै प्रभावहरू परेको छ भनेर लेख्ने। अब वैदेशिक सहायता प्रभावकारी बनाउन भएका अन्तर्राष्ट्रिय प्रयासहरू के छन् भनेर हेऱ्यो भने अब यो चाहिँ तपाईँको सबै प्रयासहरू लेख्नुपर्छ भन्ने छैन, मेन चाहिँ यो लेख्ने हो। अब अरू जे जे लेखे पनि तपाईँले यो प्रयासलाई चाहिँ छोड्न भएन। अरू तपाईँले कति आउँछ अरू प्रयास चाहिँ आफ्नो तरिकाले लेख्नु होला। मेन चाहिँ यो पेरिस डेक्लेरेसन 2005 को कुरालाई चाहिँ जोड्नु पर्यो। अब यो मैले माथि 2002बाटै भएको कुरालाई जोडेको छु। वासिङटन डिसी गोलमेच हुन त एमडिजी अहिले पछाडि राखौँला यसलाई, जो क्रम मिलाउँदा एमडिजी पछाडि आउँछ। हुन त 2000 माथि नै आयो नि, एमडिजी भनेको 2000देखि 2015, एमडिजी त्यहीँनिर आयो। एमडिजीको आठौँ लक्ष्यको रूपमा विकासका लागि साझेदारी भन्ने गरिएको होइन। अहिले एसडिजीको पनि 17औँ लक्ष्यमा चाहिँ छ नि त होइन, विकास साझेदारी र समन्वयको सहकार्य र साझेदारीको कुराहरू छ होइन। लक्ष्य प्राप्तिमा साझेदारी भन्ने छ नि होइन, त्यो पार्टनरसिप फर चाहिँ गोल एचिभमेन्ट भन्ने छ, त्यसलाई हेर्न सक्नुभयो। सदा विकास लक्ष्य एमडिजीको आठौँ लक्ष्यमा त्यस्तै खालको चाहिँ हाम्रो लक्ष्य थियो, चाहिँ विकासको लागि साझेदारी भन्ने राखिएको थियो। वासिङटन डिसी गोलमेज सम्मेलन नतिजा उन्मुख अवधारणाबाट विकासलाई चाहिँ लक्ष्य उन्मुख बनाउनु पर्ने विषयमा जोड दिएको भन्छ। मोन्टार्कीको चाहिँ मेक्सिको कन्सेन्सस 2002, यसलाई पनि तपाईँले जोड्न सक्नुहुन्छ। यसको सबै लेख्नुपर्छ भन्ने होइन, अब यो मैले चाहिँ यहाँ देखाउनलाई मात्रै राखेँ, तर मेन चाहिँ यो हाम्रो प्रिन्सिपल चाहिँ यसको लागि चाहिँ तपाईँको बेटर हो। पेरिस डिक्लेरेसन, पेरिस प्रिन्सिपल चाहिँ तपाईँको लाई चाहिँ तपाईँको वैदेशिक सहायता परिचालनमा भएको एउटा अन्तर्राष्ट्रिय प्रयासको कोसेढुङ्गाको रूपमा लिने गरिन्छ। यसले चाहिँ मेनली चाहिँ एड चाहिँ मा हाम्रो हुनुपर्ने भन्छ। हाम्रो भनेको फर्मुला सम्झिनलाई हाम्रो भनेको एड हार्मोनाइजेसन हुनुपर्ने होइन, एड हार्मोनाइजेसन हुनुपर्ने भन्ने कुरा गर्छ एउटा। अर्को एलाइनमेन्ट हुनुपर्ने भन्ने कुरा गर्छ, एलाइनमेन्ट हुनुपर्ने। अर्को चाहिँ तपाईँको म्यानेजिङ फर रिजल्ट, एड परिचालन गर्दा चाहिँ नतिजा उन्मुख तरिकाले अथवा चाहिँ रिजल्ट केन्द्रित हुने गरी चाहिँ तपाईँको सहायताको परिचालन गर्नुपर्ने भन्छ, म्यानेजिङ फर रिजल्ट। अर्को चाहिँ तपाईँको यो म्युचुअल एकाउन्टेबिलिटी भन्छ। अर्को यम भनेको, यम चाहिँ म्युचुअल एकाउन्टेबिलिटी भनेको चाहिँ दाता दाता र चाहिँ प्रापक अथवा प्रदायक र प्रापक दुइटै चाहिँ तपाईँको एकाउन्टेबल हुनुपर्ने, ऋणको परिचालन अथवा चाहिँ सहायताको परिचालन, ऋण भन्दा नि सहायताको परिचालन सम्बन्धमा चाहिँ तपाईँको लिने र दिने दुवै चाहिँ एकाउन्टेबल जवाफदेही हुनुपर्ने भन्ने कुरा गर्छ होइन। यो भयो। अनि अर्को चाहिँ यो ओनरसिप भन्छ, के अरे यो अर्को चाहिँ ओनरसिप भन्छ, यो चाहिँ दाता स्वामित्व भाव हुनुपर्छ भन्ने कुरा गर्छ होइन। अर्को चाहिँ विकास मुद्दा र सम्बन्धित नीति र रणनीति बनाउँदा दातृपक्ष र सम्बन्धित सरकार बिचमा स्वामित्व भाव हुनुपर्ने भन्ने चाहिँ कुरा गर्छ। यसरी हाम्रो प्रिन्सिपल भनेर जोड्न सक्नुहुन्छ। यो चाहिँ हार्मोनाइजेसन, एलाइनमेन्ट, अनि त्यसपछि अर्को चाहिँ म्युचुअल एकाउन्टेबिलिटी, अर्को रिजल्ट, म्यानेजिङ फर रिजल्ट, अनि त्यसपछि अर्को चाहिँ तपाईँको ओनरसिप हो। यस्ता कुराहरूलाई चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यसलाई हामीले ठ्याक्कै यो हाम्रो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले पनि यसलाई कोड गरेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले पेरिस घोषणापत्र भन्नाले चाहिँ सन् 2005 पेरिस सम्पन्न भएको सहायता प्रभावकारिता सम्बन्धी उच्चस्तरीय सम्मेलनका विकास सहायतालाई प्रभावकारी बनाउन स्वामित्व, आबद्धता, सामञ्जस्य, नतिजामूलक व्यवस्थापन र पारस्परिक जवाबदेहिताका समेतका सिद्धान्तमा आधारित असल अभ्यासहरूको पहिचान गर्दै तिनको अवलम्बन गर्नका लागि सबै सहभागी विकास साझेदार, प्रापक राष्ट्र र संस्थाहरूले संयुक्त रूपमा जारी गरेको प्रतिबद्धता सहित घोषणापत्र हो भनेर चाहिँ हाम्रो उसले पनि चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले पनि चाहिँ कोड गरेको छ। अब आक्रा डिक्लेरेसन 2008, यसले पनि तपाईँको त्यही माथिकै पेरिसका कुरालाई अलिकति चाहिँ एउटा दुईवटा कुराहरू जोडेको देखिन्छ। यसले चाहिँ अलिकति अनुमानयोग्य हुनुपर्ने, प्रेडिक्टेबल हुनुपर्ने र चाहिँ अर्को यो पार्टनरसिप इन्क्लुसिभ हुनुपर्ने कुरा, त्यो माथिको कुरामा यो दुईवटा कुरा चाहिँ अलिकति थप गरेको जस्तो देखिन्छ। एउटा प्रभावकारी र समावेशी साझेदारिता हुनुपर्ने, इफेक्टिभ एन्ड इन्क्लुसिभ पार्टनरसिपको कुरा गर्छ एउटा, अर्को चाहिँ सहायतालाई प्रेडिक्टेबल बनाउनु पर्ने कुरा चाहिँ यसले जोड दिएको देखिन्छ। अरू चाहिँ माथिकै कुराहरू कपी गरेको छ। अर्को बुसान डिक्लेरेसन यो पनि छ। अर्को मेक्सिको डिक्लेरेसन, दोहा समिट, अब यो विभिन्न अरू अन्य समिटहरू छन्, इस्तानबुल प्लान फर एक्सन, त्यसपछि रियो 20 होइन, युएनएफसिसी क्लाइमेट नेगोसिएसन चाहिँ यस्ता कुराहरू, कोप लगायतका कुराहरू पनि छन्। अनि भर्चुअल कन्फरेन्स 2021को इकोनोमिक रिकभरी रेजिलियन्स इकोनोमी भन्ने स्लोगनसहित भएको कन्फरेन्स, यस्ता कुराहरूलाई चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अब यहाँ तल चाहिँ निष्कर्ष, अब यो हाम्रो गरेका चाहिँ अन्तर्राष्ट्रिय प्रयासहरू चाहिँ सोधेको भएर होइन, यसरी चाहिँ तपाईँको सहायतालाई तपाईँको पारदर्शी अथवा चाहिँ मितव्ययी अथवा चाहिँ के अरे सहायता परिचालना पारदर्शी जवाफदेही बनाउन तथा चाहिँ सहायता परिचालनमा सहायता प्रदायक र चाहिँ प्रापक दुइटै बिचमा ओनरसिप र बिल्डअप गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय जगतमा विविध किसिमका व्यवस्थाहरू अथवा प्रयासहरू हुँदै आएको छ, चाहिँ जसले सहायतालाई चाहिँ एउटा चाहिँ परिचालनलाई नतिजा उन्मुख अथवा चाहिँ उद्देश्य उन्मुख बनाउने कार्यमा चाहिँ के भन्छ सपोर्ट गर्दै आएको छ भन्ने र त्यसरी तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। यति कुराहरू हुन्। मैले 5वटा क्वेसन चाहिँ यसरी मैले गरेको थिएँ। अर्को देवराज सरले भने जस्तो लाग्छ अर्को पार्टमा। ल देवराज सर जोडी पनि सक्नुभयो होला। ल म यति कुराको चाहिँ म यो बनाएर एउटा पिडिएफ बनाएर राखिदिन्छु पनि होइन। होइन यति लेख्ने नै होइन नि सर, यति त लेख्न सकिँदैन होला, यति लेख्ने होइन नि त। मैले त्यही भएर त तपाईँले अरू कुरा नगर्नुहोस्, अरू सरस्वती माथि सबै लेख्नुहोस्। सहायता परिचालना व्यवस्थित बनाउनको लागि सहसाथी विकास लक्ष्य, वासिङटन डिसी अथवा मोन्टार्की, अनि त्यसपछि अर्को चाहिँ यो Morocco declaration, Rome declaration, Paris declaration जस्ता अन्तर्राष्ट्रिय प्रयासहरू अथवा भएका हुँदै आएका छन्। तीमध्ये चाहिँ पेरिस डिक्लेरेसन 2005लाई चाहिँ सहायता परिचालनको चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा लिइन्छ, जसले चाहिँ मूलत यी कुराहरूलाई 5वटा सिद्धान्तहरूलाई अङ्गीकार गरेको छ भनेर लेख्ने नि, अरू नाम मात्रै लेख्ने क्या, अरू नाम मात्रै। तपाईँलाई यहाँ अहिले मैले देखाउँदा पो सबै देखाइदिएँ त, यसो पढ्दाखेरि केही अरू जान्नलाई पढ्नु पऱ्यो भने पढ्नुहुन्छ कि भनेर हो। तपाईँलाई मेन लेख्ने चाहिँ अरूको नाम लेख्ने। पेरिस डिक्लेरेसन 2005 चाहिँ सहायता परिचालन, वैदेशिक सहायता परिचालनको चाहिँ।